हेलो सबैजनालाई नमस्ते। सो सबैजना सन्चै हुनुहुन्छ होला। अब यो भिडियो वास्तवमा एउटा प्रडक्टको बारेमा बनाउन गइरहेको छु, जुन चाहिँ मैले धेरै समय अगाडिबाट नै लिन खोजिरहेको थिएँ। छन त थियो, तर अर्कै कम्पनी अर्कै ब्रान्डको थियो। त्यो म एकछिनमा तपाईँहरूलाई भन्ने नै छु। विशेष त कन्टेन्ट भन्दै गर्दाखेरि अहिले जे मार्केटमा डिजिटल मार्केटको दुनियाँमा चल्छ त के भन्दाखेरि टेक्नोलोजीको दुनियाँ भइसकेपछि कन्टेन्ट पनि सँगसँगै चाहिने रहेछ। हुन त मलाई धेरै समय अगाडिबाट नै यो युट्युबको जर्नी स्टार्ट गर्न मन लागेको, तर मेन प्रब्लम भनेको अलिकति क्यामेराको अगाडि आएर भिडियो बनाउँदै गर्दा क्यामेराको अगाडि बसेर बोल्नलाई अति नै एकदम साई नेचरको मान्छे म, त्यसैले गर्दाखेरि भिडियोहरू कन्टिन्युटी गर्न सकिनँ। छन त च्यानल दुईवटा थियो, त्यसमा एकदमै कन्टिन्युटी दिन नसकेको कारणले त्यो फ्रिज भइरहेको छ होइन। सो why not, मैले यसो धेरै पटक धेरै पटक सोच्दा सोच्दा सोचेर अब कन्टिन्यू गरौँ कि फुर्सदको समयलाई युटिलाइज गरौँ अथवा चाहिँ प्र्याक्टिस गर्दै गरौँ, भोलि के थाहा नेक्स्ट सिसन बानिया हुन सकिन्छ कि भन्ने एउटा फेरि जस्ट अ फन होइन। Photography videography as a content क्रिएटरमा सिसन बानिया दाई त मेरो I am huge fan of him. So त्यही नै एउटा मलाई इन्सपिरेसन भएर सिसन बानिया दाइले एउटा क्यामेरा किन्दै हुनुभएको एउटा भिडियो पनि देखाएको थिएँ धेरै वर्ष अगाडि हो, जुन चाहिँ त्यो सोनीको A7S3 maybe. So मैले पनि त्यही क्यामेरा किनेर राखेको 2 वर्ष भइसक्यो, तर भने न फोटो खिचेको छु न भिडियो न केही पनि गरेको छुइनँ। सो आज चाहिँ मैले आफैले आफैलाई हिम्मत भित्रैबाट जुटाएर एउटा भिडियो बनाएर चाहिँ ट्राई गरौँ च्यानलको थ्रुबाट होइन, युट्युब च्यानललाई अलिकति at least one video in a month गर्न सकेँ भने पनि सेल्फ सेटिस्फ्याक्सनको लागि पनि, हुन त यसबाट कुनै पनि त्यस्तो एक्सपेक्टेसन भन्ने त छैन तत्कालै, भोलि के थाहा गर्दै जाँदाखेरि कुनै पनि कामलाई कन्टिन्युटी दिन सक्यो भने पक्कै पनि केही न केही हासिल हुन्छ कि भन्ने अब भन्न पनि अलि अप्ठ्यारै, आधा जिन्दगी गइसक्यो सोचेर, अब चाहिँ केही न केही why not भनेर चाहिँ ट्राई गर्न लागिरहेको छु। सो the product मैले अघि भर्खरै कुरा पनि गरेँ, त्यो प्रडक्ट हो I'm a music lover है, Nepali music lover. Normally Nepali गीतहरू म म्युजिकहरू सुन्ने गर्छु, युट्युबमा भयो, अब पछाडि टिभी देखिरहनु भएको छ, कहिलेकाहीँ भिडियो पनि हेर्छु र स्पोटिफाईमा म्युजिक पोडकास्टहरू सुनिराखेकै हुन्छु। सो भन्दै म तपाईँहरूलाई मेरो एउटा फेभरेट जुन चाहिँ मैले म्युजिकसँग रिलेटेड भनिसकेपछि म्युजिक सुन्नको लागि साउन्ड क्वालिटी पनि चाहियो। सो साउन्ड क्वालिटीको लागि के त भन्दाखेरि एउटा स्मार्ट स्पिकर त जरुरी नै छ। सो मैले योभन्दा अगाडि चाहिँ सोनीको एउटा स्पिकर थियो, त्योभन्दा पनि अगाडि मैले एप्पलकै होमपोड मिनी किनेको थिएँ। त्यो चाहिँ मैले नेपाल लगेर छोडिदिएको छु, नेपाल लगेर साथीलाई दिएँ मैले। सो सोनीको स्पिकर त्यो पनि नेपालै लगेर घरमै छ त्यो चाहिँ। सो अहिलेको लागि चाहिँ अति आवश्यक ठानेर मैले JBL which is brand सँग के अरे क्वालिटीको लागि एकदमै बेस्ट मानिन्छ होइन, तपाईँहरूलाई थाहा नै पक्कै पनि थाहा छ। JBL को चार्ज 5 भन्ने स्पिकर मैले भर्खरै एक हप्ता जस्तो भयो किनेको र साउन्ड टेस्ट पनि गरेँ। यो चाहिँ वाटरप्रुफ र साउन्ड प्रुफ दुवै छ, के अरे sound dust proof, sorry sound proof, no no sound proof भयो भने त फेरि म्युजिक नै नबज्ला होइन। यसको डस्ट प्रुफ र साथसाथै वाटर प्रुफ भनेको छ। र ब्याट्रीको ब्याकअप तपाईँहरूले सुन्नुभयो भने दङ खानुहुन्छ कि। वान टाइम फुल चार्ज गरेपछि यसले ब्याकअप दिने भनेको 20 our non stop music बजाउन सकिने है। त्यो 20 आवर 20 घन्टा भनेको not a joke कि। 20 घन्टा त हामी कन्टिन्यू म्युजिक त्यो त पोसिबलै छैन। हामी एब्रोड बस्ने भइसकेपछि काम हुन्छ दुनियाँ आफ्नो पर्सनल कामहरू होइन लगायत। त्यसले गर्दाखेरि मलाई लाग्छ वान टाइम चार्ज गरेपछि यसले मेरो लागि चाहिँ फर वान विक चाहिँ इनफ के, किनभनेदेखि यो धेरै त हेरिँदैन होइन। फ्री टाइममा कामबाट आएपछि सुत्ने टाइममा मोस्टली म मुभी खासै हेर्दिनँ, म्युजिक र पोडकास्टहरू सुन्ने गर्छु सुत्दै गर्दाखेरि। सो यो स्पिकर चाहिँ मलाई अति नै मन पर्यो, JBL को चार्ज 5। यसको मूल्य थियो जापानिज एन अराउन्ड 19,000 समथिङ कतिमा किनेको थिएँ, 19,000 एन समथिङमा, जुन चाहिँ 10% अफ थियो, नत्र 100% नै पेमेन्ट गर्ने भने 21,000 एन्ड अराउन्ड थियो। सो मैले चाहिँ 10% अफ भएको बेला मौका पारेर चाहिँ यो किनेँ र मैले टेस्ट पनि गरिसकेँ। तपाईँहरूलाई अहिले म एउटा ट्राई पनि गरेर सुनाउँछु है त। Just on. Wow man, come on. यसलाई चाहिँ फेरि यसको चाहिँ के छ भनेदेखि सी टाइपको इनपुट युज हुन्छ भने यसबाट अर्को मल्टी स्पिकर पनि जोड्न सकिन्छ है। यसबाट चाहिँ मल्टी स्पिकर यो मात्रै नभएर अर्को JBL को अर्को ड्युअल स्पिकर पनि कनेक्ट गरेर बजाउन सकिन्छ, which is best भन्छु है म चाहिँ। सो म तपाईँहरूलाई एउटा म्युजिक सुनाउन गइरहेको छु है। यसको क्वालिटी वाइजको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले त ट्राई गरिसकेको छु होइन। तपाईँहरूले पनि यदि म्युजिक लभर, अभियसली सबैजना music lover, sound quality wise पनि जानुहुन्छ भने this is the good option है। भ्यालु फर मनी नै भन्छु म चाहिँ। सो एउटा गीत पनि बजाइहालौँ न त होइन। अहिलेको सुपर डुपर सिङ्गर के नेपाली मार्केट भनौँ, हामी पनि देश विदेशमा एकदमै फेमस सङहरू मलाई मन पनि पर्छ सबै। कुमार सागरजीको एउटा गीत पनि तपाईँलाई यही स्पिकरको थ्रु सुनाउँ न त होइन। गाइज सुन्नु है, फुल साउन्ड त गर्न मिल्दैन किनकि वरिपरि डिस्टर्ब हुन्छ, कम्प्लेन आउन सक्छ होइन। सो थोरै बेस्ट चाहिँ यसको बब्बालै छ है गाइज। सबै यसको फर्मेट, यसको फर्मालिटी त सबै भन्न सक्दिनँ म पनि, त्यति धेरै उ त छुइनँ होइन। Just content going to be continue भन्ने एउटा मेरो मूल नाराको सहित यही भिडियोबाट चाहिँ सुरुवात गरौँ भनेर मात्रै हो खास। किनभने कहिलेकाहीँ सोच्दै गर्दाखेरि कन्टेन्ट यति धेरै आउँछ दिमागमा, तर क्यामेराको अगाडि आएपछि कन्टेन्टलाई लस्ट हुन्छ कि। सो जस्ट why not भनेर ट्राई गरिदिउँ भनेर चाहिँ आज मैले यो भिडियो बनाएको छु। Start from this smart speaker JBL one, battery backup 20 hour है, र मल्टी स्पिकर कनेक्ट गरेर बजाउन पनि सकिन्छ विथ this cable connect गरेर। एन्ड यति नै हो आज। अब भिडियो अपलोड हुन त टाइम लाग्ला, तर आज मैले होलीको दिन यो भिडियो बनाउँदैछु। So happy Holi to all Nepalis हैन भन्दै म यो भिडियोलाई इन्ड गर्छु। सो होप तपाईहरुलाई यो भिडियो मन परे पनि नपरे पनि यदि देख्नुभयो भने लाइक कमेन्ट चाहिँ गरिदिनु होला। I am just a newcomer on YouTube journey, so hope तपाईहरुले गरिदिनु हुनेछ। र मैले पनि न्यू कमर, म जस्तै न्यू कमर युट्युबर साथीहरूलाई पनि सल्लाह लिँदै हैन केही गर्नु, कसरी चाहिँ अगाडि जर्नी बढाउन सकिन्छ सल्लाह लिएर दिएर त नभनौँ होइन, खासै केही पनि नलेज त छैन, जस्ट सिम्पल भिडियो बनाएर राख्ने एउटा मेरो एउटा जमर्को हुनेछ मेरो युट्युबको दुनियाँमा। सो यस्तै हो भन्दै यो भिडियोलाई इन्ड गर्छु है म। बाँकी नेक्स्ट भिडियोहरूमा आउने नै छु। So at last content will be continue है गाइज, तपाईँहरू पनि है सिकाउनु पर्यो है मलाई पनि। ल गाइज भन्दै बाई बाई। प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। युट्युब च्यानलको नाम म भिडियोमै राख्ने छु डिटेल वाइज हैन। सो त्यही नै भन्दै यो भिडियोलाई the end गर्छु है त गाइस। Alright, bye bye.